नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सुनचाँदी कर्जा सम्बन्धी जानकारी दिन गइरहेको छु। यदि हजुरहरू नेपाल बैंकको 3 लेभलको तयारी गर्दै हुनुहुन्छ, गोल्ड टेस्टरको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि उपयोगी हुन सक्छ। सो हजुरहरूले भिडियो चाहिँ पुरा हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ, मन परेमा सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। सो म आजको टपिक स्टार्ट गर्छु। सुनचाँदी कर्जाको परिचय भनेको छ, गोल्ड लोन सम्बन्धी चाहिँ जानकारीहरू दिनेछ आजको भिडियोले। बैंक तथा वित्तीय संस्थाले विभिन्न प्रकारका कर्जा सुविधाहरू प्रदान गर्ने गर्छ। सुनचाँदी कर्जा कम समयमा सजिलै प्राप्त गर्न सकिने कर्जा हो। सुनचाँदी धितो प्रदान गरिने कर्जालाई सुनचाँदी धितोमा प्रदान गरिने कर्जालाई सुनचाँदी कर्जा भनिन्छ। पहिले पहिले चाँदी पनि धितो राखेर कर्जा प्रदान गरिन्थ्यो, तर आजभोलि अधिकांश बैंक तथा वित्तीय संस्थाले सुन धितोमा मात्र कर्जा प्रवाह गरेको पाइन्छ। त्यसैले आजभोलि सुन चाँदी कर्जालाई सुन कर्जा मात्र भन्ने गरेको पाइन्छ। सुन चाँदी कर्जाका केही विशेषताहरू रहेका छन्, जस्तो कम समयमा प्राप्त गर्न सकिने, भन्नु खोजेको छोटो समयमै प्राप्त गर्न सकिन्छ, अधिक समय लाग्दैन, झन्झट रहित हुन्छ, सेवा शुल्क नलाग्ने, यो बैंकको आफ्नो पोलिसी अनुसार हुन्छ, सेवा शुल्क कसैले लिन्छ कसैले लिँदैन, छोटो र सरल प्रक्रिया हुन्छ, डकुमेन्टेसनहरू धेरै प्रक्रियाहरू पुरा गर्न पर्ने हुँदैन, सस्तो ब्याजदर रहन्छ अरू कर्जाको तुलनामा र एक वर्षभित्र चाहेको समयमा कर्जा चुक्ता गर्न सकिने हुन्छ। सो कहिलेकाहीँ सुनचाँदी कर्जाका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर नर्मल खाले क्वेसन आउँछ, जुनलाई हामीले अहिले कन्सिडर गरिँदैन, त्यस्तो खाले क्वेसनहरू नै इक्जाममा आएको केसहरू छ हैन। सो यो क्वेसन नै आउन सक्छ तपाईँको लागि। उपरोक्त विशेषताहरूले सुनचाँदी कर्जाको माग हरेक बैंक तथा वित्तीय संस्थामा बढ्दो छ। ग्राहकको घर खर्चदेखि व्यावसायिक प्रयोगका लागि समेत यो कर्जाको सुविधा लिन सकिन्छ। यसरी सबै प्रकारका ग्राहकलाई समेट्ने भएकाले पनि सुनचाँदी कर्जा सुविधालाई सबैले सजिलो र सरल कर्जा सुविधाको रूपमा लिने गर्दछन्। बैंक तथा वित्तीय संस्थाहरूको समेत व्यवसाय विस्तारमा सुनचाँदी कर्जाको अत्यन्त महत्त्वपूर्ण साधन भएको छ। अब सुनचाँदी कर्जा कारोबार गर्न बैंकहरूले पुरा गर्नुपर्ने शर्तहरू रहेका छन्। त्यो भनेको आफ्नो कर्जा नीति तथा विनियमावलीमा सुनचाँदी धितो कर्जा प्रदान गर्ने व्यवस्था उल्लेख गरेको हुनुपर्ने, सुनचाँदी कारोबार गर्नु अगावै आवश्यक सुरक्षा व्यवस्था, सुरक्षणको मूल्याङ्कन व्यवस्था, ढुकुटीको बिमा जाँचको सम्बन्धी आवश्यक व्यवस्था गरेको हुनुपर्नेछ। वित्तीय संस्थाको लागि सुनचाँदी कर्जा उपयोगी भए नभएको र मुनाफादायक भए नभएको बारे वार्षिक रूपमा अध्ययन गरी सञ्चालक समितिबाट वार्षिक अनुगमन गर्नुपर्नेछ। सुनचाँदी कर्जा कारोबारमा बैंकलाई दिएको प्रोत्साहनहरू के के छन् त भन्दा बैंक तथा वित्तीय संस्थाले पुँजीकोष गणना गर्ने प्रयोजनका लागि आफूले कायम गर्नुपर्ने शून्य मौजातको रकमलाई शून्य भारले गुणन गरेर जोखिमभारी सम्पत्तिमा गणना गर्नुपर्ने व्यवस्था छ। अर्थात् यसमा जोखिमभारी सम्पत्ति शून्य राख्नुपर्छ, कति पनि गर्न पर्दैन। बैंक तथा वित्तीय संस्थाले कर्जा वर्गीकरण गर्दा एक व्यक्ति वा एका घर परिवारका सुनचाँदीको धितो प्रवाह भएको रु 10 लाखसम्मको कर्जालाई सरल वर्गमा समावेश गर्न सकिन्छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो संस्थापक, सेयरधनी, कुल सेयरको 1% सेयर स्वामित्व हासिल गरेका सेयरधनी, कार्यकारी प्रमुख, बहालवाला लेखापरीक्षक, कर्मचारी र निजको परिवारलाई कर्जा प्रवाह गर्नमा बन्देज लगाइएको भए तापनि सुनचाँदी कर्जा प्रदान गर्न सकिने व्यवस्था गरेको छ। अब सुनचाँदीको धितोमा जाने कर्जा भनेको ग्राहकहरू भयो हैन, के के कसरी प्रक्रियाहरू चाहिँ रहन्छ त भन्ने कुरा हो हैन। सुनचाँदीको धितोमा जाने कर्जा भनेको ग्राहकहरू कुनै पनि नेपाली नागरिक कता जान्छ भन्ने कुरा हो। प्रयोजन भनेको व्यक्तिगत आवश्यकता पुरा गर्न, अवधि एक वर्ष नबढाई भुक्तानी नवीकरण नभएमा एक वर्षभित्र सम्पूर्ण कर्जा चुक्ता हुनुपर्नेछ। संरक्षण सुनचाँदी धितोमा उक्त धितोको डबल लक सिस्टम भएको कन्स्ट्रुममा राख्नु पर्दछ। बिमा शुल्क भनेको छ कर्जा रकमको आधारमा 1% दरले कर्जा बाँकी रहेको अवधिको आधारमा बिमा शुल्क असुल गर्नुपर्नेछ र बिमा रकम कर्जा चुक्ता गर्ने समयमा असुल उपर गरेर अन्य आम्दानी शीर्षकमा लेख्नुपर्नेछ। सीमा भनेको समय समय समयमा केन्द्रीय स्तरको कर्जा समितिले तोकेको वा न्यून मूल्य 75% नबढ्ने गरी चाहिँ हामीले कर्जा दिने गरेको पाइन्छ। ब्याज भनेको हरेक त्रैमासिक रूपमा ब्याज तिर्नुपर्ने हुन्छ।
विशेष टिप्पणी भनेको छ, यस्ता कर्जाहरूमा खजान्ची र क्यासियर पूर्ण रूपले जिम्मेवार हुन्छन्। यो एक प्रकारको कोषमा आधारित कर्जा हो। अब सुनचाँदी कर्जाका सकारात्मक पक्षहरू के के छन् त? सर्वसाधारणले सजिलै प्राप्त गर्न सक्दछन्। साहु महाजनको शोषणबाट सर्वसाधारणलाई मुक्ति मिल्दछ। छिटो, सहज र प्रक्रियाबाट कर्जा प्राप्त हुने हुँदा अल्पकालमा आफ्नो आवश्यकता प्राप्त अल्पकालमा आवश्यकता पुरा गर्न सकिन्छ, आवश्यकता पुरा गर्न सकिन्छ। आम्दानीको स्रोत तथा प्रयोजन खुलाउन प्रमाणित कागजात आवश्यक पेश गर्न नपर्ने। सुन कताबाट लिएको, के गरेको भनेर यस्ता कागजातहरू केही कुराहरू खुलाउन पर्दैन, सुन भए पुग्यो। कर्जा लिन पनि सजिलोको साथै तिर्न पनि सजिलो र निर्धारित समयमा अगावै चुक्ता गर्न सकिने, अग्रिम भुक्तानी शुल्क नलाग्ने है। प्राय के भन्छ, कर्जा लिइसकेपछि अग्रिम भुक्तानी गर्छु भन्दा नि मिल्दैन, तर सुनचाँदीमा अग्रिम भुक्तानी गर्छु भन्दा नि मिल्यो। सरकारी बैङ्कहरूको ब्याज र बिमा बाहेक अन्य शुल्क लिने नगरेको है। तपाईँको म्याक्सिमम् बैङ्कहरूमा सेवा शुल्क भनेर लिएको हुन्छ, तर सरकारी बैङ्कहरूमा लिने हो भने ब्याज र बिमा बाहेक अन्य शुल्कहरू पनि लिएको पाइँदैन। आम सर्वसाधारणलाई लक्षित कर्जा भएकाले सुन कर्जाको ब्याज अन्य कर्जाभन्दा कमै हुने, ब्याज दर चाहिँ कम हुन्छ अरूको तुलनामा भन्न खोजेको। सर्वसाधारण जनताको दैनिक आर्थिक समस्या फुकाउने एउटा माध्यम हो। एउटा छिटो सरल रूपमा कर्जा दिन सकिने हुँदा बैङ्कप्रति सर्वसाधारण जनताको सकारात्मक धारणा निर्माण गर्ने माध्यम पनि हो। बैङ्कहरूको दृष्टिकोणबाट पनि सुनचाँदी कर्जा आम्दानीको एउटा राम्रो स्रोत हो होइन। बैङ्कलाई आम्दानीको स्रोतको रूपमा पनि लिइन्छ भने सुनचाँदी कर्जातर्फका केही विकृतिहरू रहेका छन् होइन। त्यो भनेको सर्वसाधारणको प्राथमिकतामा नपर्नु होइन। अर्को भनेको सुनचाँदी जाँचकी कर्मचारी योग्य र अनुभवी नहुनु। त्यस अर्को रहेको छ होइन, कर्जा त लियो होइन, तर त्यो कर्जा चाहिँ अनुत्पादक क्षेत्रमा लगानी गरियो, आफ्नो व्यक्तिगत प्रयोजनका लागि लगानी गरिनु। अब सुनचाँदी को शुद्धता नाप्ने विधिहरू रहेका छन्। त्यो भनेको तपाईँको शुद्धताको प्रमाणपत्र। धेरैजसो सुनचाँदी वा र खास गरी गरगहना नबनाइएका सुन तथा चाँदीका धातु बिक्री गर्ने कम्पनीले नै त्यस्तो धातुको शुद्धताको उल्लेख गरेको हुन्छ, तर बनाइएका गरगहनामा त्यस्तो मार्किङ गरिएको हुँदैन। तपाईँको पसलबाट सुन किन्नुभयो, नबनाइएको गहनाहरू छ भने उनीहरूले एउटा शुद्धताको प्रमाणपत्र दिने गर्छन् र यहाँबाट नि यो शुद्ध सक्कली या नक्कली होइन, त्यो चाहिँ हामीले छुट्याउन सकिन्छ भनेको त्यो प्रमाणपत्रको आधारमा पनि। अर्को भनेको धातुको रङ्ग। सुनको शुद्धताको मापन गर्न त्यस धातुको रङ्ग परीक्षण गर्ने गरिन्छ। नेपालमा पनि परम्परागत रूपमा रहेको दासी ढुङ्गामा रगडेर धातुको रङ्ग हेरेर धातुको शुद्धताको पहिचान गर्ने गरिन्छ। शुद्ध सुनलाई धातुमा घिच्दा पहेँलो रङ हुन्छ भने अन्य चाहिँ कालो हुन्छ भनेर थाहा पाउन सकिन्छ। त्यस्तै रहेको छ चुम्बकीय परीक्षण। सुनलाई चुम्बकले नतान्ने भएकाले चुम्बकीय परीक्षण गर्न सकिन्छ, तर चुम्बकले तानेन भन्दैमा सुन पूर्ण रूपमा भने शुद्ध नहुन पनि सक्छ भनेको। अब नर्मली चाहिँ होइन अधिक मात्रामा चाहिँ अरू रसायनहरू मिक्स गरेको छ भने होइन, अधिक मात्रामा सुनभन्दा फलाम मिक्स गरेको छ भने आकर्षण गर्छ होइन। नर्मली चाहिँ अलिकति मात्र फलाम राखेर अरू चाहिँ सुन मिक्स गरेको छ भने त्यसमा चाहिँ परीक्षण गर्दैन। सो हामीले चाहिँ नर्मली बुझ्नु पऱ्यो चुम्बकीय परीक्षण भनेको सुनले आकर्षित गरेन भने सक्कली भयो होइन, यदि आकर्षण गर्यो भने नक्कली भयो भनेर बुझ्नु पऱ्यो होइन अहिलेलाई। त्यसपछि अर्को छ घनत्व परीक्षण। शुद्ध 24 क्यारेट सुनको घनत्व 19.3 ग्राम हुन्छ। सुनको घनत्व अन्य धातुको भन्दा बढी हुने भएकाले जति बढी घनत्व भयो त्यतिलाई नै शुद्ध सुन मान्ने गरिन्छ। अर्को रहेको छ नाइट्रिक एसिड। नाइट्रिक एसिडलाई सुनमा राख्दा धातुको रङ्गमा कुनै परिवर्तन भएन वा रियाक्सन देखिएन भने उक्त सुन चाहिँ शुद्ध भएको मानिन्छ। त्यसै गरेर अर्को रहेको छ आधुनिक प्रविधि। आधुनिक तरल पदार्थमा प्रयोग गरेर विद्युतीय उपकरणको माध्यमबाट पनि शुद्धता चाहिँ नाप्न सकिन्छ। नेपालमा सुनचाँदी धितोमा कर्जा लगानी गर्ने बैंक तथा वित्तीय संस्थाले प्रायःजसो यी सबै विधिहरू प्रयोग गरी सुन तथा यसबाट बनेका गरगहनाहरूको शुद्धता नाप्ने गरिन्छ। आधुनिक प्रविधि भनेको सुनको शुद्धता नाप्ने एउटा मसिन रहेको हुन्छ, जसमा चाहिँ सुन राख्ने बित्तिकै कति क्यारेटको यो सुन हो, यसमा कति रसायन मिलेको छ, कति चाहिँ शुद्ध सुन रहेको छ भनेर त्यो मसिनले नै देखाउने गर्दछ। अब त्यसै गरेर रहेको छ धातुको शुद्धता रहेको छ। सुनको शुद्धता नाप्ने एकाइलाई क्यारेटको रूपमा प्रयोग गरिन्छ। क्यारेट के हो त भन्दा सुनको शुद्धता नाप्ने एउटा एकाइ हो। जति धेरै क्यारेटको सुन हुन्छ त्यसलाई नै शुद्ध सुनको रूपमा मानिन्छ। सुनको सबैभन्दा शुद्ध अवस्था भनेको 24 क्यारेटको सुनलाई मानिन्छ, जसमा 99.9% चाहिँ शुद्ध सुन मानिन्छ। सुनका सिक्का वा बारहरू प्रायःजसो 24 क्यारेटको हुने गर्दछन्। सुनमा केही अन्य धातु समेत मिश्रण गरिएको हुन्छ। त्यसैले सुनको 24 भागमध्ये जति भाग अन्य धातु मिसिएको हुन्छ त्यति कम क्यारेटको सुन हुन्छ। जस्तै 24 भागमा 2 भाग धातु मिसिएमा 22 क्यारेटको सुन मानिन्छ। सुनको शुद्धता, यसको शुद्धता चाहिँ 91.67 मात्र रहेको हुन्छ। प्रायःजसो गहना बनाउन सुनको शुद्धतामा यसको धातु मिश्रण गरिएको हुन्छ। गहनाहरू बनाउनु पर्यो भने सुनको शुद्धतामा चाहिँ रसायन मिश्रिएको हुन्छ, धातु मिश्रण गरिएको हुन्छ। अब 24 क्यारेट सुनमा चाहिँ 90.9% शुद्ध सुन रहन्छ भने 22 क्यारेट शुद्ध सुनमा 90 पोइन्ट, यहाँनिर मिस्टेक भएको छ, 91.67% शुद्ध सुन रहेको हुन्छ। 18 क्यारेटमा 70% शुद्ध सुन रहेको हुन्छ भने 14 क्यारेटमा 58% शुद्ध सुन रहेको हुन्छ। 12 क्यारेटमा 50% शुद्ध सुन रहेको हुन्छ भने 10 क्यारेटमा 41.7% शुद्ध सुन रहेको हुन्छ। अब धातुको शुद्धतामा प्रयोग हुने शब्दहरू रहेका छन्। Terminology use to gold purity भनेर आएको छ हैन। सो यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। म यसलाई चाहिँ यो फाइललाई हजुरले त्यहाँ लिङ्क सेन्ड गरिदिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो कुरा नि इम्पोर्टेन्ट रहेको छ। अब चाहिँ सुनको मूल्य रहेको छ। सुनको मूल्य गर्दा हलमार्क र तेजाबी गरी दुई प्रकारको मुख्य कायम गरिएको हुन्छ। नेपालमा सुनको मूल्य तोला र ग्राममा निर्धारण गरिएको हुन्छ। सहर बजारतर्फ ग्राम मूल्य कायम गरिए तापनि सर्वसाधारण र ग्रामीण क्षेत्रमा तोलाकै मूल्याङ्कन गरिएको हुन्छ। अब सुनचाँदी कर्जाको व्यवस्थापन छ। यस सम्बन्धी नै केही जानकारीहरू दिन्छु हजुरहरूलाई, हजुरहरूले यो पढ्न सक्नुहुन्छ, प्लस के जानकारीहरू हजुरले लिन सक्नुहुन्छ। सुनचाँदी कर्जा लगानी गर्दा सुनको मूल्य निर्धारण गर्दा बजार मूल्यलाई आधार मानेर निर्धारण गरिएको हुन्छ। नेपालमा बैंक तथा वित्तीय संस्थाले आफ्नो खजान्चीलाई मूल्य निर्धारण गर्ने अधिकार दिएको थियो। हाल आएर बैंक तथा वित्तीय संस्थामा केन्द्रीय स्तरमा नै रहेको सम्पत्ति व्यवस्थापन समिति एवं शाखाहरूमा शाखाको कर्जा कमिटीबाट तोकिएको दरमा कर्जा लगानी गर्ने व्यवस्था छ। यसरी बैंकले तोकेको प्रति ग्राम मूल्यमा बैंकले आफ्नो बैंकको नीति बमोजिम मार्जिन कट्टा गरी कर्जा लगानी गरेको पाइन्छ। प्रायःजसो बैंक तथा वित्तीय संस्थाहरूले 25 देखि 30% मार्जिन कट्टा गर्ने गरेको पाइन्छ। तर गरगहना बनिसकेको हकमा सो गरगहना बनाउनका लागि लागेको जर्दी वा बनाउन प्रयोग गर्ने जो रसायन लागेको हुन्छ त्यो केही प्रतिशत कट्टा गरिएको हुन्छ। यस्तो जर्दी गहनाको बनोट बमोजिम भिन्न भिन्न हुन्छ। बैंक दरमा भने बजार मूल्यको आधारमा फेरबदल भइरहने हुनाले लगानी गरिएको कर्जाको नियमित ब्याज आए नआएको तथा समयमा भुक्तानी भए नभएको अनुगमन गरिरहनु पर्छ। बजार मूल्यमा गिरावट आउने बित्तिकै असुली प्रक्रियामा तीव्रता ल्याउनु जरुरी छ। यहाँनिर भन्न खोजेको के भनेपछि यसमा बजार मूल्य भनेको जस्तो बजार मूल्य 1 लाख रहेको हुँदा त्यसमा चाहिँ बैंकले चाहिँ आफ्नो एउटा मूल्य तोकेको हुन्छ, जसमा प्रति ग्राम 80,000 भनेपछि हाम्रो चाहिँ 8,000 सरी पर ग्राम भनेको हाम्रो 8,000 भयो होइन, 1 ग्राम भएको 8,000 भनेपछि अब त्यो 8,000मा तपाईँको 25 देखि 30% मार्जिन काटेर त्यसमा कर्जा दिने हो भनेर भन्नु खोजिएको माथिपट्टि। बैंक तथा वित्तीय संस्थाले यस्तो रेट राख्दा 24 क्यारेट सुनलाई आधार बनाइराखेको हुन्छ। तसर्थ योभन्दा कम गुणस्तरको सुन आएमा सुन चाँदी धितो स्वीकार गर्नुपर्ने भएमा सम्बन्धित कर्मचारीलाई विवेकशील भएर निर्णय गर्ने लचकता समेत प्रदान गरिएको हुन्छ। त्यसैगरी ग्राहकले ल्याएको गरगहना यकिन तौल कायम गर्न गरगहनाको नोक्सानी नहुने नियतले काट्ने र तेजाब राखी परीक्षण गर्ने अधिकार समेत बैंकलाई दिएको हुन्छ। तसर्थ ज्यादै ठुलो मात्रामा अन्य धातुको प्रयोग हुने मैन लाल राखिने खालका गहनाहरू जस्तै तिलहरी, हातको बाला आदिको यकिन तौल कायम गर्न ग्राहकसँग सो गहना बनाउँदा लिएको खरिद बिल लिने, आफ्नो विवेकको प्रयोग गर्ने वा ग्राहकसँग सो गहना वा ग्राहकको स्वीकृति लिई सोको काँटी तौल लिने गरेको अभ्यास नेपालका बैंक तथा वित्तीय संस्थामा गरेको पाइन्छ। तौल वा बैंकले कायम गरेको मूल्य, बैंकको कायम गर्ने मार्जिन प्रतिशत, ग्राहकले पाउने कर्जा सुविधाको बारेमा ग्राहकसँग छलफल गरेपछि बैंकले आफ्नो निर्धारित ब्याजमा निर्धारित समय अवधिका लागि कर्जा प्रदान गर्दछ। बैंकले कर्जा लगानी नियमित नभई बैंकले प्रवाह गरेको कर्जा लगानी नियमित नभई असुल गर्नका लागि नभएमा असुल गर्नका लागि लिलामी प्रक्रिया अवलम्बन गर्नु परेमा उक्त धितोको पुनः तौल र तत्कालीन बजार मूल्य तेस्रो पक्षको संलग्नतामा निर्धारण गरिन्छ। निष्कर्षमा बैंक तथा वित्तीय संस्थाले सुनचाँदी धितोमा प्रदान गर्ने कर्जा नै सुनचाँदी कर्जा हो। यस प्रकारको कर्जाबाट ग्राहकहरू त्यो बैंक सरी यस प्रकारको कर्जाबाट ग्राहकहरू त्यो बैंकको, त्यहाँनिर मेरो टाइपिङ मिस्टेक भएको रहेछ। यस प्रकारको कर्जाबाट ग्राहकहरू र बैंकहरू दुवैको हित अभिवृद्धि गर्न मिल्दछ। बैंकले ग्राहकलाई कर्जाको सावा ब्याज, भुक्तानी तरिका, समय अवधि आदिबारे कर्जा प्रवाह गर्ने समय नै प्रष्ट जानकारी दिनुपर्छ। साथै ग्राहकहरूले पनि आफ्नो निर्धारित समयमा सावा ब्याज बुझाई जरिवाना र धितो लिलामीबाट झन्झट चाहिँ बेहोर्नु पर्दैन भनेर यसको निष्कर्षमा उल्लेख गरेको छ। सो हजुरहरूले आजको यस टपिकमा चाहिँ तपाईँहरूले गोल्ड लोनको महत्त्व, इम्पोर्टेन्स, गोल्ड लोनको मेथडहरू प्लस गोल्ड लोन सम्बन्धी मैले केही जानकारीहरू हजुरहरूलाई दिएँ। यदि हजुरहरू गोल्ड लोन सम्बन्धी अन्य जानकारीहरू थाहा पाउन सक्नुहुन्छ भने प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। साथै च्यानल चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। सो त्यही सम्बन्धी भिडियो रहेको थियो। हस्, thank you.